मञ्चमा आसीन प्रतिनिधि सभाका सांसद पार्वती विक अनि दलित गोलमेज सम्मेलनका संयोजक पूर्व राजदूत डाक्टर निर्मल विश्वकर्मा, श्रम संस्कृति पार्टीका युवा नेता आदरणीय सर निर्मल परियार र राज्यको चौथो अङ्ग सत्य तथ्यलाई सही तरिकाले सम्प्रेषण गर्ने आदरणीय सञ्चारकर्मी साथीहरूमा मेरो व्यक्तिगत जनक परिवारको तर्फबाट र जेनजी युनाइटेडको तर्फबाट नमस्कार स्वीकार्नुहोस्। जुन एउटा 25 गतेको घटना, त्यसमा पनि एउटा कर्णाली प्रदेशको दूरदराजमा जन्मेको, मुगु जिल्लामा जन्मेको गणेश विक, उहाँ आफै पनि एउटा कृषिमा स्नातक गरेको विद्यार्थी, उहाँ एकदमै एजुकेटेड पर्सन, कृषिमा योग्यता र विज्ञता हासिल गरेको व्यक्ति र जुन प्रकारको त्यो कर्णाली प्रदेशको दूरदराजबाट यहाँ सङ्घीय राजधानी आउनलाई यति धेरै सङ्घर्ष गर्नुपर्छ, त्यसमा पनि म पनि स्वयं कर्णाली प्रदेशको मान्छे, रुकुम पश्चिमको मान्छे, हामी त्यहाँको बासिन्दाहरू सङ्घीय राजधानी आउनलाई धेरै त्याग तपस्या र सङ्घर्ष गर्नुपर्छ। यो सीमित एउटा व्यक्तिको थिएन। त्यस कारणले गर्दा अहिले जुन प्रकारको गणेश नेपालीको घटनाले अहिले देश स्तब्ध छ, सिङ्गो कर्णालीवासीहरू रोइरहेको छ। साँच्चीकै यो पीडा भनेको एउटा व्यक्तिको थिएन। यो देशमा गरिबी बेरोजगारीले जुन युवामा जुन प्रकारको एउटा त्यो प्रकारको अवस्था सिर्जना भएको छ, त्यो अवस्थालाई एउटा केही सृजित गर्नको लागि उहाँ मुगुबाट सङ्घीय राजधानी प्रस्थान गर्नुभएको थियो। केही सपना बोकेर, सुनौलो सपना बोकेर केही म स्ट्रगल गर्छु, केही आफ्नो उत्पीडित समुदायको लागि, त्यसमा पनि जुन कर्णाली बासिन्दाको भूमिका म निर्वाह गर्छु भनेर जुन एउटा सङ्घीय राजधानीमा जुन भक्तपुरमा कोठा भाडामा बस्दै आउनुभएका गणेश नेपाली जुन प्रकारको यो सङ्घीय राजधानीमा उहाँको योग्यता र विज्ञताले कतै पनि एउटा जागिरी नपाइसकेपछि अहिलेको यो सन्दर्भलाई हेर्ने क्रममा जसको पावर र पैसा छ, जसको तपाईँको पहुँच छ, त्यही व्यक्तिले रोजगारी पाउँछन्। यो तपाईँ हामीलाई ज्वलन्त उदाहरण छ। त्यस कारणले गर्दा उहाँले म एउटा लोकसेवाको पनि तयारी गर्दै गर्छु र म एउटा पठाउ आफ्नो जीविकोपार्जन गर्छु भनेर एउटा सामान्य तरिकाले काठमाडौँको गल्ली गल्ली चोक चोकमा घामलाई घाम नभनी, पानीलाई पानी नभनी अपराध खटेर एउटा त्यो प्रकारको सङ्घर्ष गरिराख्नु भएको थियो। जुन प्रकारको काठमाडौँको त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि जुन प्रकारको उहाँ विशेष कामले एउटा पासपोर्ट बनाउनको लागि त्यहाँ प्रस्थान गर्नुभएको थियो, जुन प्रकारको काठमाडौँ महानगरपालिकाको प्रहरीको ज्याजती जुन प्रकारको दादागिरीले उहाँले केवल एउटा त्यसरी उहाँले एउटा नियम र कानुनलाई उल्लङ्घन गर्नुभएको थिएन। उहाँ एउटा आफू स्वयं आफ्नै बाइकमा बस्दै गर्दाको अवस्थामा महानगर प्रहरीले जुन प्रकारको उहाँलाई बाइकमा हुइलक लगाइदियो, त्यस पछाडि त्यहाँको ड्युटी हलदारलाई उहाँलाई एक आपसमा भनाभन भइसकेपछि धेरै पटक उहाँले प्रस्ताव राख्नुभयो, तर उहाँले त्यो ड्युटी हलदारले नमानिसकेपछि उहाँलाई दुई झापड गालामा हानिसकेपछि त्यहाँको प्रत्यक्षदर्शीले पनि देखिएका छन्, स्वयं त्यहाँको वरिपरिका आसपासका मान्छेहरू पनि छन्। हानिसकेपछि उहाँलाई तथानाम गाली गलोच गरिसकेपछि उहाँलाई एक प्रकारको मानसिक शारीरिक यातना दिइसकेपछि जुन प्रकारको हेपा प्रवृत्ति, जुन प्रकारको त्यो प्रहरीको महानगर प्रहरीको दादागिरी, जुन प्रकारको रवैयाले गर्दा उहाँ अब म यसको विरुद्धमा मैले कसरी प्रतिकार गर्ने भन्ने तरिकाको एउटा निर्णय लिएर जुन प्रकारको यो आत्मदाह थिएन, यो त एउटा योजनाबद्ध तरिकाले जुन प्रकारको महानगर प्रहरीको र ट्राफिक प्रहरीको योजनाबद्ध तरिकाले, त्यति मात्रै होइन, यो राज्य सत्ता नै लागि परेको थियो। एउटा व्यक्तिमा जुन एउटा व्यक्तिलाई सिद्ध्याउनुको लागि जुन रवैया चलाएको थियो यो आपत्तिजनक छ, यो त खेदजनक थियो। जुन पेट्रोल बाइकबाट झिकेर त्यो पेट्रोल आफ्नो शरीरमा खनाएर जुन प्रकारको एउटा जलिरहेको एउटा जिउँदो मान्छे जलिरहेको अवस्थामा पनि त्यहाँको महानगर प्रहरीले रमिता हेरिरहेको थियो, नाटक मञ्चन गरिरहेको थियो, आसपासको मान्छेहरूले एउटा मानवता भन्ने थिएन, उनीहरूलाई भिडियो बनाइरहेको थियो। अनि त्यस पछाडि त्यति मात्रै होइन, उहाँको आधा 70% शरीर जलेर पनि जुन प्रकारको मान्छे तपाईँको एउटा सडकमा जुन प्रकारको छटपटाइरहेको थियो, त्यति बेला पनि उनीहरूको एउटा मानवीय व्यवहार भएन। त्यो प्रकारको अवस्थामा उहाँलाई जबरजस्ती च्याप्पै समातेर जुन प्रकारको घिसार्दै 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 लियो। यसको ज्वलन्त उदाहरण हिजोको दिनमा चन्द्र भण्डारीलाई पनि उहाँको शरीरमा पनि आगजनी भएको थियो। उहाँलाई तत्कालै इमिडिएटली एयर एम्बुलेन्स गएर जुन प्रकारको भारतमा लिएर उहाँलाई उपचार गरेर बचाइयो, ताकि त्यस्तै प्रकारले गणेश नेपालीलाई पनि साँच्चीकै राज्य सत्ताले नै बचाउन चाहेको भए, नागरिकलाई बचाउन चाहेको भए तत्कालै इमिडिएटली तपाईँको एयर एम्बुलेन्स लिएर तत्कालै भारत लिएर पनि उहाँलाई बचाउन सक्थ्यो। तर सरकारले कुनै वास्ता गरेन, सरकार मजाले जुन प्रकारको मौन तरिकाले बसिरहेको छ। त्यस पछाडि उहाँलाई वीर हस्पिटलमा ल्याइयो। ल्याइसकेपछि राज्य सत्ताले एउटा स्टन्टबाजी गरेर जुन प्रकारको एउटा चटक देखाउनको लागि जुन प्रकारको अहिले बहालवाला गृहमन्त्री सुधन गुरुङ गएर हस्पिटलमा विभिन्न प्रकारको एउटा नाटक मञ्चन गर्नुभयो, त्यो केवल एउटा नागरिकलाई बचाउनको लागि थिएन। जुन प्रकारको उहाँको एउटा अवस्था हेर्ने क्रममा एकदमै दयनीय अवस्था थियो। त्यस भए कारणले गर्दा यो राज्य सत्ताले जुन प्रकारको रवैया चलाएको थियो, यो आत्मदाह होइन, यो हत्या भएको, त्यसमा पनि योजनाबद्ध तरिकाले भएको हो। त्यसमा पनि एउटा कर्णाली प्रदेशको मुगु जिल्लामा जन्मेको मान्छे, त्यसमा पनि दलित समुदायको मान्छे, हिजोको दिनमा यो परिवर्तन गर्नको लागि यहाँको उत्पीडित समुदाय, सीमान्तकृत समुदायले त्याग तपस्या गर्दै आएको छ। हिजोको 10 वर्ष जनयुद्धमा पनि दलित समुदायले जुन गोर्खाका दिलबहादुर रम्तेलले जुन प्रकारको बलिदान दिनुभयो, त्यस्तै प्रकारले भदौ 23 र 24 गते जेन्जी आन्दोलन पनि दलित समुदायले पहिलो शहीद हुनुभएको थियो। त्यसमा पनि उदयपुरको सन्तोष विक। अहिले पनि यो दुई तिहाईको सरकार बन्दै गर्ने क्रममा जुन प्रकारको अहिले दलित समुदायले जुन प्रकारको दिनडाँडै तरिकाले एउटा गरिबी, जुन प्रकारको बेरोजगारी, जुन प्रकारको राज्यको एउटा आतङ्क देख्न नसकेर जुन एउटा समुदायलाई, जुन एउटा व्यक्तिलाई मानसिक शारीरिक यातना दिएर जुन प्रकारको त्यहाँको महानगर प्रहरी लगायत ट्राफिक प्रहरीले दिएर एउटा सिङ्गो समुदाय नै अहिले स्तब्ध भएको छ। त्यस कारणले गर्दा म अहिलेको दुई तिहाईको सरकारलाई भन्न चाहन्छु, गणेश नेपालीको यो सरकारले क्षतिपूर्ति सहित उहाँको परिवारलाई शिक्षा, स्वास्थ्य, रोजगारी ग्यारेन्टी गर्नु पर्यो। त्यसमा पनि उहाँको परिवारलाई सरकारी जागिरको व्यवस्थापन गर्नु पर्यो। साँच्चीकै यो सरकार अहिले जुन प्रकारको एउटा आफ्नै जुन प्रकारको एउटा रवैया चलाएको छ, यो सिङ्गो समुदायको लागि होइन, एउटा सिङ्गो समुदायलाई दबाउनुको लागि जुन राज्य सत्ता नै लागि परेको छ। त्यस्तै प्रकारले सुकुम्बासीका कुरा गरौँ, सुकुम्बासीले पनि एउटा त्यहाँको वास्तविक सुकुम्बासी को हो र नक्कली सुकुम्बासी को हो त्यसको पहिचान छुट्याएर तत्कालै गर्नुपर्ने त विषयवस्तु थिएन, अलिक ढिला गर्दा पनि हुन्थ्यो। जुन प्रकारको सुकुम्बासीलाई उठी बाँस लगायो, अहिले सुकुम्बासीको अवस्थामा जानु हेर्नुहोस्, तपाईँको त्यहाँ होल्डिङ सेन्टरमा एकदमै विचलित छ, मान्छेहरू भोकै मरिरहेका छन्, सडकमा चिल्ली विचलित भइरहेका छन्, मान्छेहरू तपाईँको डिप्रेसनको शिकार भइरहेका छन्, एन्जाइटीको शिकार भइरहेका छन्, आफै पनि जुन प्रकारको सुसाइड गर्ने अवस्थामा भइरहेको छन्। यो सरकारको रवैया के गरिब जनताको लागि, सीमान्तकृत दलित समुदायको लागि, सुकुम्बासीको लागि, जुन भुइँ मान्छेको लागि यो सरकारले त जुन मान्छेहरूलाई एउटा गरिबी मारा जस्तो भयो, जनता मारा जस्तो भयो, यो सरकारको रवैया त यो त धेरै लामो समय जाँदैन। यो सरकारको दुई तिहाई सरकारको दिनगन्ती सुरु भइसकेको छ। एउटा जुन प्रकारको यो समस्याले गर्दा अहिले जुन जनताहरू अहिले यो सरकारबाट निराशा भएको छन्, जुन प्रकारको अहिले जनताहरूमा आक्रोश छ, त्यस कारणले गर्दा यो दुई तिहाईको सरकारले साँच्चीकै यहाँको उत्पीडित समुदायलाई, दलित समुदायलाई, सुकुम्बासीहरूलाई, त्यस पछाडि यहाँको तपाईँको अन्य भुइँ मान्छेहरूलाई, सर्वसाधारण जनताहरूलाई लखेट्नको लागि, यिनलाई मार्नको लागि जुन प्रकारको एउटा अवस्था सिर्जना गरिएको छ, यो सही छैन। अब युवाहरू उठ्नेछन्, यसको विरुद्धमा लाग्नेछन्। त्यस्तै प्रकारले अब हामी के भन्न चाहन्छु भने मैले अहिले गणेश नेपालीको परिवार अहिले हेर्नुहोस्, यस्तो विचलित अवस्थामा हुनुहुन्छ। जुन प्रकारको एउटा त्यो बाइक पनि एउटा घरको तपाईँको डिल तपाईँको धितोमा राखेर जुन प्रकारको किस्तामा झिक्नु भएको थियो, उहाँको अवस्था हेर्नुहोस्। साँझ बिहानको तपाईँको चुलो बल्ने अवस्था थिएन। त्यस्तो सङ्घर्ष गरिरहेको, त्यस्तो सङ्घर्षको बावजुदमा हिँडिरहेको अवस्थामा पनि जुन महानगर प्रहरीको दादागिरी चल्यो, त्यस कारणले गर्दा यो अवस्था सिर्जना गर्ने भनेको यो योजनाबद्ध तरिकाले भएको, यो स्थानीय सरकारदेखि जुन सङ्घीय सरकारसम्म योजनाबद्ध तरिकाले भएको, यसको जवाबदेही, यसको जिम्मेवारी सरकारले लिनुपर्छ, स्थानीय सरकारले पनि लिनुपर्छ, सङ्घीय सरकारले पनि लिनुपर्छ। उहाँहरूको लापरवाहीले गर्दा जुन प्रकारको हुनार युवाहरूको ज्यान गयो। गणेश नेपाली त हिजोको दिनमा जेनजी आन्दोलनमा यो देशमा भ्रष्टाचार कुशासनलाई अन्त्य गर्नुपर्छ भनेर हामीसँगै सहयात्रा गरेर हामी जेनजी आन्दोलनमा उभिएको थियौँ। उहाँ जेनजी आन्दोलनमा देवानदेखि लाग्नु भएको थियो, सीमित व्यक्तिको लागि होइन, एउटा देशमा बेरोजगारी युवाहरूलाई रोजगारीयुक्त देश बनाउनुको लागि, जुन सुशासनयुक्त देश बनाउनुको लागि उहाँ एकदमै निरन्तर राख्नु भएको थियो। तैपनि अहिलेको यो जेनजीको जगबाट बनेको सरकारले जुन प्रकारको मान्छेलाई दिनदाडै तरिकाले जुन प्रकारको हत्या गरियो, यो भनेको खेदजनक छ। अहिले सिङ्गो समुदाय नै स्तब्ध भएको छ। त्यस कारणले गर्दा अहिलेको सरकारलाई म के भन्न चाहन्छु भने दुई तिहाईको सरकारलाई तपाईँको यो दम्भ र घमण्ड लामो समय जाँदैन। जुन प्रकारको त्यो जेनजीको त्याग तपस्या थियो, 76 जना जेनजीले बलिदान गरेको थियो देशको लागि, अझै पनि त्यो नयाँ बानेश्वरमा त्यो रगतहरू सेलाएको छैन। त्यो रगतलाई सम्झिनुहोस्, अझै पनि कतिजनाले बलिदान दिनुपर्छ। अहिले तपाईँको दुई तिहाई सरकार बन्दै गर्दा हुनार युवाहरूले तपाईँको 3-4 जनाले तपाईँको बलिदान दिइसक्नुभयो। त्यस भए कारणले गर्दा गणेश नेपालीको एउटा साहस र बलिदानलाई म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको यो सङ्घर्ष, यो सिङ्गो समुदायको एउटा बेरोजगारी युवाहरूलाई तहस नहस बनाउनको लागि, जुन प्रकारको गरिबीलाई जुन प्रकारको एउटा मार्नको लागि यो प्रकारको रणनीति चलेको थियो, यो प्रकारको रवैया चलाएको थियो, यसको लागि अब सही छैन। त्यस्तै प्रकारले म अन्त्यमा के भन्न चाहन्छु भने अब हामी जबसम्म तपाईँको गणेश नेपालीले क्षतिपूर्ति सहित तपाईँको उहाँको परिवारलाई शिक्षा, स्वास्थ्य, रोजगारीको एउटा ग्यारेन्टी गर्न सक्दैन, तबसम्म हामी देशव्यापी तरिकाले हामी आन्दोलन गर्नेछौँ। हामी पछाडि कदापि हट्ने छैनौँ। यो भनेको अहिले एउटा व्यक्तिलाई छ, यिनीहरूले भोलि बिहान तपाईँको सिङ्गो यहाँ बेरोजगारी युवाहरू यहाँ रोजगारी छैन, आफ्नो केही सपना पुरा गर्छु भने वैदेशिक यात्रामा जाने क्रममा जुन प्रकारको अहिले रवैया चलाएको छ, त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने पहिलो कुरा त यो नगर प्रहरी भन्ने खारेज गरौँ, कामै छैन यो। उनीहरूले एउटा विधि विधान प्रक्रिया बुझेको छैनन्, अनावश्यक मान्छेलाई दादागिरी गर्छन्, अमानवीय व्यवहार गर्छन्, तपाईँको हम्की धम्की गर्छन् तपाईँको, अनि चोक चोकमा तपाईँको यो नगर प्रहरी अब तत्कालै हटाउनुपर्छ, यसलाई खारेज गर्नुपर्छ। त्यस कारणले यसलाई यो जनतालाई नोक्सानी गर्नको लागि अहिले उनीहरूको लापरवाहीले गर्दा एउटा हुनार युवाको यसरी तपाईँको एउटा अवस्था सिर्जना भयो। त्यस भए कारणले गर्दा म सरकारलाई के आग्रह गर्न चाहन्छु भने अब यो नगर प्रहरी भन्ने तत्कालै हटाइयोस्, यसको आवश्यकता छैन हामीलाई। जनतालाई दुःख दिने, जनतालाई मार्ने, जनतालाई एउटा यातना दिने, शास्ति दिने हाम्रो लागि सही छैन। त्यस कारणले गर्दा अबको हामी उत्पीडित समुदायको लागि दुई तिहाई सरकार आउँदै गर्दाखेरि अवस्थामा पनि अहिले दुई तिहाई सरकारले भनिरहेको छ, जुन प्रकारको सङ्घीयता, जुन प्रकारको प्रदेश, जुन प्रकारको एउटा धर्मनिरपेक्ष जस्तो अवस्थालाई खारेज गरेर जुन प्रकारको आफ्नो एकलौटी शासन एउटा व्यवस्था गर्नको लागि जुन प्रकारको षड्यन्त्र चलाएको छ, यसमा पनि हामी एउटा घनीभूत तरिकाले लाग्नेछौँ। हामी सङ्घीयताको पक्षधर हो, हामी गणतन्त्रको पक्षधर हो, हामी धर्मनिरपेक्षताको पक्षधर हो। त्यस भए कारणले गर्दा यो अवस्था अब हामी यसको लागि पहिलो शहीद बन्नुपर्छ कि को बन्नुपर्छ, त्यसको लागि तयार छौँ। त्यसको लागि रातो र तातो गोली खान हामी तयार छौँ। त्यसको लागि जनक परियार पहिलो शहीद बन्न तयार छ। त्यस भए कारणले गर्दा यो सरकारले एउटा निरङ्कुशतावादी, एउटा यो बालेन शाहको एउटा कुशासन अहिले जनताले हेरिरहेछन् नि। 100 दिनमा बालेन शाहले के उपलब्धि गरे त? जनतालाई त्यहाँ दिनदारी तरिकाले मार्यो नि त। हेर्नुहोस् रुवावासी, हेर्नुहोस् त त्यहाँ होल्डिङ सेन्टरमा जान सुकुम्बासीको रुवावासी भइरहेछ जुन प्रकारको अहिले हेर्नुहोस्। अनि भोक भोकै मान्छेहरू मरिरहेछन्, न उनीहरूको गाँस छ, न बास छ, न कपास छ, न शिक्षा स्वास्थ्य रोजगारीको ग्यारेन्टी गर्न सकेको छ सरकारले। एउटा थोरै ललिपप दिएर यिनीहरूलाई छन्काउनुको लागि 25,000ले पुग्छ, त्यसमा पनि काठमाडौँ तपाईँ आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ। त्यस भए कारणले गर्दा यो जनतालाई शास्ति दिएको छ। यो जनताको लागि दुई तिहाईको सरकार बनेको छैन। गरिब दुखीलाई जिउँदै मार्नको लागि, यहाँको भुइँ मान्छेहरूलाई, यहाँको सर्वसाधारण जनतालाई मार्नको लागि रवैया चलाएको छ। यसको लागि अब युवाहरू जाग्ने छन्, लड्ने छन्, बोल्ने छन्, लेख्ने छन्, सङ्घर्ष गर्ने छन्। हस्, धन्यवाद।